दाङमा अवैध रूपमा गिटी बालुवा ओसार पसार गरिरहेको अवस्थामा 8वटा ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय हेकुलीका इन्चार्ज एवं प्रहरी नायब निरीक्षक भीम रावतको कमान्डमा खटिएको प्रहरी टोलीले गिटी र बालुवा सहित 8वटा ट्र्याक्टर नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभएको छ। अवैध रूपमा नदीजन्य पदार्थ उत्खान कार्य बढ्न थालेपछि राजस्व संकलन गर्ने उद्देश्यका साथ दङ्कीशरण गाउँपालिकाले अमान्तमा ठेका खोलेको छ। तर त्यसको अटेर गर्दै ठेली नकाटेर अवैध रूपमा नदीजन्य पदार्थ ओसार पसार गरेको पाइएपछि ट्र्याक्टर नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय हेकुलीका इन्चार्ज भीम रावतले बताउनुभयो। प्रहरीले बुधबार 5वटा, बिहिबार 2वटा र शुक्रबार एउटा गरी 8वटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। पक्राउ परेका 8वटा ट्र्याक्टर मध्ये 2वटा ट्र्याक्टरलाई 20-20 हजारका दरले जरिवाना गरेर छाडिएको छ भने अन्य 6वटा ट्र्याक्टर नियन्त्रणमै रहेको इलाका प्रहरी कार्यालय हेकुलीले जनाएको छ। दाङमा 5 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमही नगरपालिका 8 सतबरिया संघर्ष टोलका 50 वर्षीय जन्कु चौधरी रहेका छन्। उनलाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। जन्कुले गत पुस 11 गते दिउँसो सोही ठाउँ स्थित खोलामा लगेर ती बालिकालाई बलात्कार गरेको भन्ने उजुरीको आधारमा वडा प्रहरी कार्यालय लमहीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। साथै थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको हलवार खानेपानी उपभोक्ता तथा सरसफाई समितिको अध्यक्ष र सचिव पद बाहेक अन्य पदाधिकारी सर्वसम्मत निर्वाचित भएका छन्। समितिको शनिबार बनहरीमा सम्पन्न भएको 15औं साधारण सभाले अध्यक्ष र सचिव बाहेक अन्य पदाधिकारीलाई निर्विरोध निर्वाचित गरेको छ। निर्वाचन समितिका संयोजक फगेन्द्र भट्टराईले दिएको जानकारी अनुसार अध्यक्ष र सचिव पदमा सहमति हुन नसकेपछि अध्यक्ष पदमा 4 जना र सचिव पदमा 2 जनाले उम्मेदवारी दिएका छन्। जसमा अध्यक्षमा रघुवीर घरती, प्रभात थापा, प्रवीण देवकोटा र प्रकाश आचार्यको उम्मेदवारी परेको छ। अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका आचार्य निवर्तमान उपाध्यक्ष हुनुहुन्छ भने थापा निवर्तमान सचिव हुनुहुन्छ। यस्तै सचिवमा चन्द केसी र ओमकान्त रिजालको उम्मेदवारी परेको छ, तर उनीहरूबीच सहमतिको प्रयास भइरहेको छ। सम्भवत आइतबार थप संवाद गरी टुङ्गो लगाउने तयारी भएको छ। यस्तै सदस्यहरूमा गोविन्द राज भण्डारी, यमप्रसाद लामिछाने, हरिबहादुर खड्का, चेत प्रसाद खनाल, टुक प्रसाद पोखरेल, चूर्णबहादुर नेपाली, माया चौधरी, मनकुमारी विक, तरताल देवकोटा, हरिलाल बुढाथोकी र देवीराम भण्डारी चयन हुनुभएको छ। समितिको 15 सदस्यीय कार्य समिति रहने व्यवस्था रहेको छ। बाँकेको राप्ती नदीमा भत्किएको तटबन्धन निर्माण नहुँदा स्थानीयवासी डुबान र कटानको जोखिममा रहेका छन्। राप्ती सोनारी गाउँपालिका 7 फतेपुरमा भत्किएको तटबन्धन वर्षा सुरु हुन नलाग्दा समेत निर्माण नभएपछि स्थानीयवासी डुबानको त्रासमा बस्न बाध्य भएको स्थानीयवासी दुर्गा प्रसाद पाण्डेले बताउनुभयो। उहाँका अनुसार बस्ती जोगाउन राप्ती नदीमा गरिएको तटबन्धनको केही भाग बाढीले भत्काएर क्षति पुर्याएको छ। तटबन्धनमा पुगेको क्षतिलाई तत्काल मर्मत गरिनुपर्ने र अस्थायी तटबन्धन निर्माण गर्नुपर्ने माग गर्दै आए पनि निर्माण हुन सकेको छैन। बस्ती जोगाउन निर्माण भएको तटबन्धन भत्किएका कारण राप्ती नदीमा ठूलो बाढी आयो भने राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 6 र 7 मा रहेका बस्तीमा क्षति हुने अवस्था आएको 7 नम्बर वडा अध्यक्ष रामलखन थारूले बताउनुभयो। राप्ती सोनारी 7 फतेपुर र नरैनापुर 6 मा भत्किएको राप्तीको तटबन्धन तत्काल मर्मत नभए वर्षातमा ठूलो क्षति बेहोर्नु पर्ने निश्चित रहेको यहाँका स्थानीय जनप्रतिनिधि बताउँछन्। वर्षा अगाडि तटबन्धन मर्मत नभएमा ठूलो जनधनको क्षति हुनुका साथै संघीय सरकारले लगानी गरेको अरबौंको लगानी पनि डुब्ने नरैनापुर गाउँपालिका 6 का वडा अध्यक्ष प्रेमचन्द्र मौर्यले बताउनुभयो। नरैनापुर 6 मा करिब 150 मिटर क्षेत्रमै तटबन्धन मर्मत गर्नुपर्ने देखिएको छ। तटबन्धन मर्मत नभए सोनवर्षा गाउँ डुब्ने डर रहेको उहाँको भनाइ छ। राप्ती नदीको विभिन्न ठाउँमा निर्माण गरिएको तटबन्धनमा 2079 असोज महिनामा आएको बाढीले क्षति पुर्याएको थियो। भत्किएको तटबन्धन निर्माणका लागि गाउँपालिका अध्यक्ष, प्रदेश र संघीय संस्थाहरूले पटक पटक निरीक्षण तथा अवलोकन गरे पनि काम सुरु हुन सकेको छैन। सांसद सूर्य ढकालले राप्ती नदीको तटबन्धनको विषयमा आफूले सदनमा समेत कुरा उठाएको बताउनुभयो। तत्कालका लागि भत्किएको तटबन्धन निर्माण गर्ने र अन्य स्थानमा पनि नियमित रूपमा तटबन्धनको काम सुरु गर्न आफूले संघीय सरकारमा पहल गरिरहेको उहाँको भनाइ छ। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल विकास समितिको अध्यक्षमा पदम प्रसाद न्युपाने र सदस्य भगवती शर्मा पुन नियुक्त भएका छन्। लुम्बिनी प्रदेश सरकारले उनीहरूलाई आगामी 3 वर्षको लागि अस्पतालको अध्यक्ष र सदस्य पदमा पुनः नियुक्त गरेको हो। उनीहरूको पहिलो कार्यकाल आइतबार सकिएको थियो। यसैबीच अस्पतालले आज अध्यक्ष न्युपाने र सदस्य शर्मालाई एक कार्यक्रमका बीच स्वागत तथा बधाई ज्ञापन गरेको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 12 सिर्जना नगरबाट ठूलो परिमाणमा नक्कली मह र मह उत्पादन गर्ने 7 जना भारतीय नागरिक पक्राउ परेका छन्। शनिबार साँझ चेकजाँचको क्रममा बुधनगरका विभिन्न घरमा डेरा गरी बस्ने भारतीय नागरिकलाई नक्कली मह सहित पक्राउ गरिएको वडा प्रहरी कार्यालय बुटवल रामनगरका प्रमुख तथा प्रहरी निरीक्षक अर्जुन पौडेलले बताउनुभयो। पक्राउ पर्नेमा भारतको बिहार वीरपुरका 52 वर्षीय मनिष धामी, सोही ठाउँका 55 वर्षीय इन्द्रजित धामी, 21 वर्षीय पिन्टु धामी, 31 वर्षीय सुधीर धामी, 20 वर्षका रविन धामी, 48 वर्षका अरुण धामी र 28 वर्षका बुधुवा धामी रहेको वडा प्रहरी कार्यालय रामनगरले जनाएको छ। वडा नम्बर 11 का वडा सदस्य नहकुल शाही तथा प्रहरी बीट देवीनगरको टोलीले लागू औषध नियन्त्रणका लागि गरेको अनुगमन तथा गस्तीका क्रममा अवैध रूपमा नक्कली मह उत्पादन गरी बिक्री गर्ने गरेको भेटेपछि खान तलासी गर्ने क्रममा 4 क्विन्टल बढी नक्कली मह फेला परेको थियो। आइतबार बिहान पुनः खानतलासी गर्ने क्रममा बुटवल 11 सिर्जना नगर स्थित वृन्दा मल्लको घरबाट 2 बाल्टिन तयारी पारिएको नक्कली मह, 4 टिन मौरीको चाका र सोही ठाउँका आरती मल्लको घरबाट 7 बाल्टिन तथा वीरबहादुर कनौजे मगरको घरबाट 5 बाल्टिन तयार पारिएको मह बरामद भएको हो। बरामद गरिएको केही मह बुटवल 11 सिर्जना नगरमै नष्ट गरिएको छ भने केही मह वडा प्रहरी कार्यालय रामनगरमा लगिएको छ। बरामद गरिएको मह परीक्षणका लागि खाग प्राविधिक तथा गुण नियन्त्रण कार्यालय भैरवामा नमुना पठाइएको प्रहरी निरीक्षक पौडेलले बताउनुभयो। यो घटनाले घरधनीहरूलाई पनि घर भाडामा लगाउँदा के काम गर्ने वा के व्यवसाय गरेका छन्, कसरी गरेका छन् भन्ने बारे पनि जानकारी राख्न वडा कार्यालयहरूले निर्देशन जारी गर्न जरुरी देखिएको छ। रोल्पामा 3000 बढी घरमा खरको छाना हटाएर जस्ता पाता लगाइएको छ। जिल्लाका 3169 घरधुरीमा जस्ता पाता राखिएको हो। यसका लागि संघीय र स्थानीय सरकारले रु 15 करोड 67 लाख 13 हजार खर्च गरिसकेका छन्। खरको छानो हटाएसँगै वर्षातको समयमा पानी चुहिने र सुक्खा मौसममा आगलागी हुने समस्याबाट मुक्त भएका छन्। रोल्पा नगरपालिकामा 1238वटा घरमा फुसको छाना भएकामा हालसम्म 678 घरको छाना फेरिएको छ। नागरिक सुरक्षित आवास कार्यक्रमबाट 232 र फुसको छाना विस्थापित कार्यक्रमबाट 446 घरको छाना फेरिएको हो। 560 घरमा फुसको छाना फेर्न बाँकी रहेको रोल्पा नगरपालिकाका योजना अधिकृत सुशील थापाले बताउनुभयो। यस कार्यक्रमका लागि संघीय सरकार र नगरपालिकाको रु 3 करोड 12 लाख खर्च भइसकेको छ। संघीय सरकारको नागरिक सुरक्षित आवास कार्यक्रम र स्थानीय सरकारको फुसको छानो विस्थापन कार्यक्रम सुरु भएपछि जिल्लाका विपन्न समुदायका धेरैलाई राहत पुगेको छ। फुसको छानोको घरमा पटक पटक आगलागीको समस्या भोग्ने गरेका थिए। 2-3 वर्षको अन्तरालमा छाता फेरिरहनु पर्ने समस्याका साथै पानी चुहिने समस्या समेत भोग्दै आएका रोल्पालीले अहिले एकै पटक सबै समस्या हल भएको छ। रोल्पामा खर तथा काठले घर छाउने चलन पुरानो हो। थवाङ, सुनसहरी र परिवर्तन गाउँपालिकाका केही वडामा काठले छाना छाउने गर्दछन् भने अन्य पालिकामा खरले छाउने गर्दछन्। सम्पन्न व्यक्तिले स्टील ढुङ्गा र टिनले छाउँछन्। खर र काठले छाएका घरमा पानी चुहिने, आगलागी हुने डर हुने गरेको थियो।
नेपाल प्रेस युनियन दाङ शाखाको अध्यक्षमा नारायण खड्का चयन हुनुभएको छ। शनिबार घोराईको बाह्रकुने दहमा भएको साधारण सभा तथा आठौं जिल्ला अधिवेशनबाट अध्यक्षमा खड्का सहित सम्पूर्ण कार्य समिति सर्वसम्मत चयन हुनुभएको हो। त्यस्तै खुल्ला उपाध्यक्षमा गोपाल शर्मा भट्टराई, किरण विक्रम शाह, महिला उपाध्यक्षमा पार्वती बस्नेत, सचिवमा अमर क्षितिज भण्डारी, सहसचिवमा सन्तोष केसी, समावेशी सचिवमा उमा भण्डारी, कोषाध्यक्षमा लीलाधार ओली र सहकोषाध्यक्षमा सुशीला ओली लगायतको कार्य समिति चयन भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सबै 12 जनालाई 4 दिनको म्याद थप गरिएको छ। पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खान, सचिव टेकनारायण पाण्डे सहित 12 जनालाई 4 दिनको म्याद थप गरिएको हो। काठमाडौँ जिल्ला अदालतबाट आइतबार अनुसन्धानका लागि म्याद थप भएको हो। प्रहरीले आजै उनीहरूलाई अदालतमा पेश गरेको थियो। अहिलेसम्म नक्कली भुटानी शरणार्थी प्रकरणमा 12 जना पक्राउ परिसकेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खान, सचिव टेकनारायण पाण्डे, इन्द्रजित राय लगायत उच्च पदस्थ व्यक्तिहरू समेत यस प्रकरणमा पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिले हाई प्रोफाइल व्यक्तिमाथिको अनुसन्धान जारी छ। भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। उनीहरूलाई पक्राउ गरेको 3 दिनपछि मोरङका सागर राईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेकाहरूको बयानका आधारमा सो प्रकरणमा संलग्न अन्यलाई समेत पक्राउ गरिरहेको छ। साथै पूर्व गृहमन्त्री बालकृष्ण खानका स्वीकृत सचिव नरेन्द्र केसीलाई पनि नियन्त्रणमा लिएको छ। यही प्रकरणमा मुछिएको पाएपछि पक्राउ पुर्जी जारी हुँदा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी फरार छन्। उनलाई प्रहरीले खोजिरहेको छ।